हेलो गाइस, welcome छ तपाईँहरूलाई फेरि पनि रिकाको भ्लगमा होइन। आज चाहिँ भाइटिका भएको कारण चाहिँ मैले फेरि पनि भ्लग गर्दैछु धेरै दिन बादमा। अन्त आज चाहिँ हामी भाइटिका लगाएर चाहिँ मेरो एकजना दादा आउनुहुँदैछ, त्यहाँदेखिको चाहिँ दादालाई भाइटिका लगाएर चाहिँ हामी सबैजना चाहिँ लप्चू जाने। त्यो भएर चाहिँ सबै रेडी भइरहेको छौँ, तर साइड निक्लेको छैन, अन्त दादा आउनुभएको छैन, त्यो भएर चाहिँ हामी वेट गरिरहेको छौँ। दादालाई लगाइसकेपछि चाहिँ हामी लप्चू जाने, सबैजना मेरो भाइ बहिनीहरू जाने। अन्त ऊ चाहिँ मेरो भाइ हो, तपाईँहरूले भ्लगमा देख्नु हुँदैन। ऊ चाहिँ
आज फर्स्ट आएको म, सबभन्दा ठुलो भाइ हो।
ऊ चाहिँ आउँदैन, अर्को भाइ मात्रै आउँथ्यो होइन, अब अर्को भाइ आउँदैन, ऊ चाहिँ छैन होइन। अन्त ऊ चाहिँ गइरहेको छ। अरू बेला चाहिँ फेरि रोदन हुन्थ्यो, अरू बेला चाहिँ रोदन हुन्थ्यो, योपालि चाहिँ प्रमाण छ। त्यो भएर चाहिँ अब हामी चाहिँ जाने लप्चू भाइटिका खुवाउनुको लागि। अन्त हाम्रो नाना चाहिँ त्यहाँनिर बिहा हुनुभएको छ, त्यो भएर चाहिँ। लु अब चाहिँ हामी बाटोमा छौँ, अन्त हामी चाहिँ जाँदैछौँ लप्चू होइन। अन्त त्यहाँदेखिको चाहिँ बाटोमा छौँ अहिले घरि चाहिँ कहाँनिर आइपुग्यौँ, यहाँनिर माउन्ट हर्मन आइपुग्यौँ होइन। त्यहाँदेखिको चाहिँ अब सिधै हामी लप्चू जान्छौँ। हामीलाई चाहिँ भोक लागिरहेको छ सबैजना, त्यो भएर ओसिरहेको छ, मेरो स्वर पनि ओसिरहेको छ। अब हामी गएर चाहिँ त्यहाँनिर भाइटिका। लु अब चाहिँ हामी आइपुगिसक्यौँ नानाको घरमा होइन। अब नानाको घरमा आएर चाहिँ हामी चाहिँ भाइटिका यहाँनिर लग्छु। हाम्रो नाना चाहिँ राम्रै भएर हामीलाई पर्खिरहेको रहेछ हो। अन्त नानाले खानाहरू बनाएर गरेर हामीलाई पर्खिरहेको थियो अघिदेखिको व्रत बसेर हो। अब सबैजनाले हामीले चाहिँ यहाँनिरै लगाइदिने भाइटिका हो। त्यहाँदेखिको चाहिँ सबैजनाले लगाइदिएर सबैजना यहाँ राइट साइडै होला हौ, होला राइट साइडै हो, जहाँ चाल लाग्छ त्यहाँ होइन। अन्त हाम्रो नाना चाहिँ राम्रै भएर ब्युटिफुल भएर बसिरहेको रहेछ हामीलाई पर्खिँदै। अब हाम्रो भाइटिकाको दस्तुर सुरु भयो। दुईजना माइतीहरूलाई पहिला हाम्रो सबभन्दा ठुलो नानाले लगाइदिन्छ, त्यहाँदेखिको चाहिँ म लगाइदिन्छु। सबभन्दा ठुलो नाना हाम्रो देवान खालको सबभन्दा ठुलो नानाले लगाइदिन्छ, त्यहाँदेखिको अलिक कम्ती सानो म हो, त्यहाँदेखिको चाहिँ अनिसाले लगाइदिन्छ हो। दुई भाइलाई लगाइदिनुपर्छ। अन्त अब नानाले लगाइदिन्छ, नानाले प्रिपेयर गर्दैछ। डिक्लाइन गर्दा नि तिम्रो त।
बोल्नु त तपाईँ।
भन न।
के भन्नु?
अब हाम्रो जेठी नाना, सबभन्दा ठुलो नानाले चाहिँ अभ्यासलाई भाइटिका लगाइदिँदैछ।
त्यहाँदेखिको त्यो
आज चाहिँ सादा सादा हो हाम्रो भाइ, आज चाहिँ हाम्रो सादा सादा हो, त्यो भएर चाहिँ त्यस्तो केही बेसी हुँदैन हो।
त्यही भएर हाम्रो एकदम यो पनि सिम्पल छ।
बाहिरै पो गएछ।
पानी फाल्नु।
यता फ्याँक्दा हुन्छ नि नाना, होइन? यता फ्याँक्दा हुँदैन? ए हो।
होइन, यता त रिकन न। के भन्ने? के भन्ने?
यता फेरि यहाँ इमोसनल ए कता यहाँ इमोसनल हुन्छ भने यहाँ पिर भइसकिसक्यो यहाँनिर।
नरुनै रुनु त्यहाँ।
अहिले गुवा रुइदिन्छ होला भनेर यहाँ पिर भइसक्यो।
खै मासु चुर्को छैन।
सानो ह्यान्डसम देख्दैन त मलाई त।
अन्त है।
दुईजना ड्युटीमा होला त अन्त।
कहाँ ड्युटीमा हो?
हजुर, आज छुट्टी दिएन नि त।
सानो पनि ह्यान्डसम देख्दैन त हौ आजकल त मलाई।
त्यही त हौ।
कसलाई अहिले?
दुईजना ह्यान्डसम रहेछ।
ज्यादा लागेछ, ज्यादा लागेछ।
आशीर्वाद पनि दिनु न। आशीर्वाद दिनु हुँदैन, मन मनमा भन्नुपर्छ अरे।
कति आशीर्वाद दिइसक्यो।
छिटो बढ। मन मनमा दिन्छु हामी त। हाम्रो त्यस्तै।
सेकेन्ड बेहुला, फर्स्ट बेहुला, यता चाहिँ सेकेन्ड बेहुला।
बेहुला र लोखण्ड।
बेहुला र लोखण्ड हो। बेहुली चाहिँ अहिले अलिकति घरमा रेडी हुँदैछ र चाहिँ आउनु पाएको छैन। ल यता।
दुई भाइलाई लगाइदिनु भइसक्यो नानाले, अब मेरो टर्न, अब मैले लगाइदिन्छु। त्यहाँदेखिको चाहिँ अमिषाले लगाइदिन्छ। हाम्रो अहिले घरि त्यस्तो, हाम्रो यस्तै छ अहिले, सिम्पल भएकोले यति मात्रै हो। अरू अर्को सालहरू अझै राम्रोसँगले लगाउनु पाऊँ हामी, राम्रोसँगले मनाउनु पाऊँ, यसरी भेटघाट भइरहोस्, अझै सबैजना देवान परिवार भेटघाट हुनु पाऊँ भन्न चाहन्छु म चाहिँ, होइन। अन्त सबैजना हाम्रो भाइहरू बहिनीहरू, टाढामा भएको भाइ बहिनीहरू पनि सबैजना आएर हामी फेरि यसरी भेट्नेछौँ भन्ने आशा छ मलाई।
एकदम आशा छ है।
एकदमै। त्यहाँदेखिको चाहिँ एकदम मजा गर्नुपर्छ, मजा।
मिठा खाएको।
लु ल्या खोलियो। भन्नु खोलियो भन्नु।
खोलियो अब है।
ढोक पनि गर्छ होइन?
अहिले एकछिन हौ।
ल ल,
अमिषा ठुलो कि उयो?
योपालि त बिहेन टिका पो रहेछ त हौ।
हाँ?
बिहेन टिका।
लु, यता पनि टिका लाउँदैछ हो।
भए पनि टिका लाउँछ।
यत्तिको हुनु पर्यो नि। आशीर्वाद दिँदै गर यतातिर।
अलिक उयो गर न, त्यो उयो गर न। त्यो माथि।
ल, तपाईँलाई दिएको वापस। वापस। लु।
अन्त उयसको टिका ल।
सकिहाल्छ। लु, अब चाहिँ ढोग गर्ने हुँदैछ, दस्तुर हुँदैछ यहाँनिर हो। भाइले नानालाई, नानाले भाइलाई पनि गर्दैन? ए।
म पो गर्नुपर्छ।
दिनु छ आशीर्वाद।
म त ल्या, मेरो त स्टाइलै अर्को छ। ए, ठुल्ठुलो आशीर्वाद दिनुहोस्। मेरो दुईजना भाइहरू, अन्त एलिस र रोजनलाई पनि आशीर्वाद छ। आज भाइटिकाको दिन भेटघाट नभए पनि सबैलाई आशीर्वाद दिन्छु, होइन। अन्त हाम्रो भाइहरू, चारजना भाइहरूले हाम्रो देवान खाएको, नाक राखोस्, सबै जहिले पनि मिलिजुली बस्न सकौँ यसरी नै, होइन। भोलिको दिनहरूमा अझै रमाइलोसँगले बिताउन सकौँ हामी। अन्त सबैजनाको आफ्नो आफ्नो परिवार छ, आफ्नो आफ्नो घर गृहस्थी छ, त्यो मजाले गर्नु सकोस्, होइन। अन्त आफ्नो आफ्नो काम कुरामा सफल भएर जाओस्, हामी एकअर्काको यसरी नै मिलिजुली बस्नु पाऊँ भन्न चाहन्छु। त्यस्तै छ आशीर्वाद मेरो दुई भाइलाई, अनि मेरो दुईजना भाइहरू, परदेशमा भएको भाइहरूलाई पनि। अनि यति भयो त भयो नि त, होइन?
यहाँदेखिको दिनु छ, बेसी हुँदैन।
यही त हो मेन। अन्त हामी यसरी मिलिजुली बस्नु पाऊँ, होइन? कहिले नराम्रो हुनु नपरोस् एकअर्कासँग।
अर्को पालि पनि सबैजना होस् अझै है।
सबैजना भेटघाट हुनु पाऊँ।
अर्को पालि चाहिँ।
एकअर्कासँग मनमुटाव नहोस्।
मेन दाजुभाइले त हो है, मिल्नु।
यिनीहरूले त हो, हामी त गएर जानु हो, तर यिनीहरूले सम्हालेर राख्यो भने पो हाम्रो चेलीहरूको पनि नाक रहन्छ, होइन?
एकता भयो भने त कसैले केही गर्नु।
आशीर्वाद चाहिँ खतरा दिएको छ नि, जे होस् न।
आजको आशीर्वाद चाहिँ लाग्छ नि फेरि।
तिमी पनि सिक्दै गर है।
म त मन मनमा मात्रै भन्नु पर्यो।
साइलेन्ट है।
साइलेन्ट।
साइलेन्ट हो, बुझ्नु साह्रो पर्छ।
होइन, साँच्चै त है, मिलिजुली बसौँ, सबैले एकअर्काको उयो गर्नु पाऊँ भनेपछि त्यति भयो भने भइगयो नि त हामीलाई सबैलाई।
नखोल्ने न। ढोक गरिदियो।
ल ल।
तिमीहरूले छुँदा हुन्छ, हामीले
ए हो, हामी पनि छुनु हुँदैन नि खास त।
छुन्छ त, छुन्छ।
माइतीले चाहिँ चेलीको छुन्छ, चेलीले चाहिँ माइतीको
दुईजनाले।
किनभने
लु, अब मेरो टर्न सकियो होइन। अन्त चाहिँ अब हाम्रो अमिषाको टर्न, अमिषाले लगाइदिन्छ फेरि दुईजना माइतीहरूलाई हो। हाम्रो माइतीहरू चाहिँ चार भाइ मात्रै छ, हामी चेलीहरू चाहिँ थुप्रो छौँ। अन्त यिनीहरू सबै लगाउनु पर्छ।
है।
प्रमा रोदन इमोसनल हुँदैछ कि भएको छैन हौ? ल, आशीर्वाद, राम्रो राम्रो आशीर्वाद देऊ।
सबभन्दा छिटो।
राम्रो राम्रो आशीर्वाद खै।
3G, 4G।
5G हो। मन मनमा दिँदैछ हौ। कहिले पनि आशीर्वाद दिँदा मनको कुरा बाहिर निकाल्नु हुँदैन।
ए, झन् जहिले पनि निकाल्नुपर्छ अरे भन्छ।
साँच्ची भनेको।
आफ्नो आफ्नो।
आफ्नो आफ्नो स्टाइल हो। गुण अमिषाको साइलेन्स स्टाइल परेछ, मैले चाहिँ अलिकति निकालिदिएको नि। लु, अब हामी चाहिँ खाना खानु आँटेको। अब चाहिँ जोसिलो भइरहेको छ सबैजना। अब चाहिँ हाम्रो खाना पाकिसक्यो। अब चाहिँ जोसिलो हुँदैछ यिनीहरू। लु, खदा खोल्नु थालिसक्यो। अब मासु छान्नु थालिसक्यो यहाँनिर। अब चाहिँ हाम्रो खाना खाने भयो।
हुन्छ। ए, मैले भनेको।
के के बनाउँछ हाम्रो नानाले? हाम्रो नाना त फेरि दामी डिस दामी बनाउँछ नि, माछा, दाल। What is this? Chicken diamond, chicken.
Nana, chicken दामी भएछ त।
प्याजी, उहाँ खसीको मासु। हाम्रो नाना चाहिँ फेरि दामी हो नि, फेरि दामी खानाकुरा बनाउँछ नि, फेरि दामी दामी बनाउँछ नि फेरि।
पस्किँदैछ है, आफ्नो के के सबै।
हाम्रो खाइपिई पनि भइसकिसक्यो। अब चाहिँ गफ गर्नेछौँ हामी। अन्त हामी चाहिँ गीतहरू गाउनेछौँ, नाच्नेछौँ। अब चाहिँ हामी चाहिँ के भने हौ, राम्रो त भनेको नि, राम्रै भनेको नि, हँ? राम्रै भनेको हौ उसलाई, मैले खिची गर्नु। त्यस्तो सोचिरहनु हुँदैन। तर त यहाँनिर मैले तिमीहरूले पनि अघि मलाई खिची गरेको भ्लग गर्दा, तर मैले कन्टिन्यू गरेँ।
गएको त्यो फेरि।
अब त्यो अब मेरो हो। अब यिनीहरूले भ्लग गर्दाखेरि मलाई खिची गरेकै हो यिनीहरू।
सजेस्ट गरेको।
जोस दिनको भनेको थियो मलाई, अब अन्त जोसेको हो म।
भात खाएर जोसेको भन्छ यसलाई।
साह्रो ठुलो नगर्दा पनि हुन्छ हौ।
हेलो, हेलो, हेलो। अब माइक टेस्टिङ हुँदैछ होइन। अन्त आजको फर्स्ट सिङ्गर चाहिँ म हुनेछु हो। अन्त चाहिँ लु नाका भिडियो गर।
आजको हाम्रो फर्स्ट सिङ्गर त रिका नाना हो। फर्स्ट गीत कुन चाहिँ हो नाना?
मेरो गीतको बोल छ आकाशैमा।
वाक्कै भएको गीत। कस्तो अरे प्रमन दादा?
आकाशैमा फुरुरुरुरु।
यताबाट गर्नु पर्ने रहेछ, दामी आउँदो रहेछ लाइटले गर्दा।
यहाँ नेटवर्कको इस्यु हुनु कारणले वेट गर्नु परिरहेको छ।
एयरटेल पनि चल्दैन। हाम्रो सिङ्गर त एकदम उत्सुक छ गीत गाउनु लागि।
यहाँ वेट गर्नु परिरहेको छ, यसको पनि चार्ज लाग्छ एक्स्ट्रा।
चार्ज चाहिँ कति लाग्छ? चाहिँ हाम्रो नाना चाहिँ अब गीत गाउनु लागेको आकाशैमा।
अब गाडीमा चाहिँ भ्लग हुनेछु।
एकदम प्रोफेसनल मगाएको दिल्लीबाट।
जान्दिनँ है फेरि,
नेक्स्ट डे प्रमन दादाको टर्न हो।
नेक्स्ट टाइम यहाँ हुन्छ।
ए, त्यहाँदेखिको दादा, प्रमेश दादा। गीत गाउने मान्छेले गीत गाइसकिसक्यो अन्त।
राम्रो नसिकिकन आएको थियो क्या?
दादा, पेमेन्ट क्यान्सल। अवेश दादा, पेमेन्ट क्यान्सल गर्नै हुँदैन यस्तो।
अघि फर्केको एक्स्ट्रा चार्जमै काटिदिनु छ। आकाशैमा चिल्हो कि बेसारा, आकाशैमा चिल्हो कि
त बनाउँदैबाट गर्नु।
हात दुख्यो।
सिङ्गर भएन। भइहाल्यो। ए, म त्यति चलाउनु जानिनँ।
जज इम्प्रेस हुँदैछ। सिङ्गरको गानको गीतको बोल छ सधैँ सधैँ। अब कस्तो गाउनुहुन्छ त्यो चाहिँ थाहा छैन। फर्स्ट टाइम सुनिरहेको छौँ हामीले चाहिँ हो। हामी चाहिँ अडियन्स भइरहेको छौँ। लु, बज्दैछ त्यहाँ। पारा ल्याउँदैछ। पारा ल्यायो, पारा ल्यायो, पारा ल्यायो।
यो मन एक्लै गुनगुनाउँछ। अतीतका ती धुनहरू।
प्रमाले चाहिँ कहिले नदेखेको ट्यालेन्टहरू देखाउनु गइरहेको छ। अब चाहिँ फेरि जोसिलो होला जस्तो छ यहाँनिर।
तिम्रो मनमा के छ?
किन म ल्या, हाम्रो नानाले फेरि मोमो बनाउँदैछ। यति साह्रो चाहिँ हुनु पऱ्यो नि। यस्तो चाहिँ हुनु पऱ्यो नि, यतिको जाँगरिलो हुनु पऱ्यो नि नाना भएपछि त। तर बिहा गरेपछि अटोमेटिक यस्तो भइहाल्छ कि होइन ना? बिहा
पहिला त खाना पकाउनु कस्तो अल्छी लाग्थ्यो हो। अहिले त खाना त एकछिनमा पकाइदिन्छु।
म पनि त्यस्तै हुन्छ होला फ्युचरमा, अहिले चाहिँ हुनु सकेको छुइनँ। म अहिले चाहिँ हुनु सकेको छुइनँ, फ्युचरमा चाहिँ हुन्छु होला, अहिले चाहिँ सकेको छुइनँ। दुईजनाको पार्टी चेन्ज होला जस्तो भइसक्यो यहाँ, दुईजनाले अर्कै पार्टी जोइन गर्ला जस्तो भइसक्यो यहाँ। हामीलाई त फ्लप पारिसक्यो नि गफमा ऊ। ट्यालेन्ट देखाउँदैछ ऊ, अब क्यारेक्टरलाई बिट गरिदिएर ऊ आफ्नै। खोजु। छेउमा क्यामेरा चाहिँ बिर्सिहाल्ने। ऊ चाहिँ अहिले जोसिएको छैन, अहिले जोस्यो भने टर्न दिँदैन फेरि। प्रमाणको डान्स हुँदैछ, दामी, दामी, दामी। सिङ्गरहरू डुएट। लैदेऊ न के छ र। लु आऊ न, आसाम। दामी। सिङ्गरहरू चाहिँ यहाँ हुनुहुन्छ, हामी त डान्सरहरू। सकिन्छ र माया लगाइदेऊ न के छ र।
दुई दिन माया लगाइदेऊ न के छ र,
दुई दिन माया।
म्युजिकमा पनि नाची पठाएँ। म्युजिकमा पनि दामी नाच्छ। म्युजिकमा म चाहिँदैन लिरिक्स। अब चाहिँ अलिक सिरियस भइसक्यो है सिङ्गर पनि। चाहिँ हुनु पर्यो नि ऊ। अब नानाले चाहिँ यो गीत। हँ? प्रमाणको होला। मुटुको टुक्राको लागि यहाँनिर गाना गाइरहेको छ अनि मुटुको टुक्रा चाहिँ यहाँनिर फोनमा रेडी छ सुन्नुको लागि यहाँनिर।
सुन्नुहुँदैछ होला।
लु, अक्सिजनको लागि, अक्सिजनको लागि एउटा गाना डेडिकेट हुँदैछ यहाँनिर। लु, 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 आँसु चुहाउनेहरू मात्रै हो। लु, आँसु चुहायो भने जान्दिनँ क्या हाम्रो आफ्नो आफ्नो जिम्मा। अब चाहिँ हाम्रो डान्स सबै सकियो। अब हामी घर जानेतर्फ लाग्नुपर्छ, किनभने ढिलो भइसकिसक्यो। बाहिर चाहिँ यस्तो अँध्यारो भइसकिसक्यो। बिहानै आएको भन्ला जस्तो। आया, 11 बजी, 12 बजीतिरै आएको होला ऊ। रात पर्यो, रात पर्यो। अब चाहिँ जानुको तर्खरमा छौँ। अब हामी सबै जाने घर। अब घर जानु कति घन्टा लाग्छ उही मान्छ। लु, पोका पत्तरी बाँध्नु थाल्यो अभियसली। हाम्रो नाना पुऱ्याउनु आएको छ हामीलाई माथिसम्म। अब हामी जानु आँटेको, लप्चूबाट चाहिँ निस्केको।
बाई बाई, मजा आयो।
बाई बाई, मजा आयो है। खोइ, झोला चाहिँ कसले तान्दैन क्या हौ? आफू आफू पो गयो त।
लु, बाई बाई।
यहाँनिर उयो छ है।
हुन्छ नाना, गयो ल।
लु, बाई बाई, मजा आयो आजको दिन नानाकोमा। लु, उयो पछि लगाऊ न हौ। अब त अघि त म गाइड थिएँ, अब दुईजनाले अब फ्लप पार्छ र यहाँ गफ गरेर यहाँ।
हामी।
लु, बाई बाई। लु गएको, अब हामी चाहिँ हाम्रो घर जाने बेला भयो भन्दा पनि ढिलो पनि भइसकिसक्यो। अब घर जाँदा ओर्दा त 8, 8:30, 9 बज्छ।
लु, बाई बाई, गयौँ ल।
गयौँ
ल।
Bye bye.
Miss you a lot.
ल, गयौँ, bye bye.
Miss you a lot.
Bye bye, bye bye. लु, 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 बाई बाई। बिस्तारै जाने घर। अब चाहिँ हामी गाडीमा जोरबोङमा आइसक्नु आँटिसक्यौँ। अहिले चाहिँ हाम्रो हालत यस्तो भइसकेको छ। अब चाहिँ अहिले जोसिलो जोसिलो थियो, दुईजनाको गफ पुरा जोसिलो थियो, मैले पनि गीत गाउँदै थिएँ। अब चाहिँ अलिकति ओसिँदै गयौँ होइन, अब चाहिँ साह्रो पर्दै गयो, अब चाहिँ थाक्दै थाकेको फिल हुँदै गयो हो। अब चाहिँ बाटोमा छौँ। यो जोरबोङला।
त्यस्तो झिलिमिली भइरहेको रहेछ। हाम्रोपट्टि मात्रै बारेकोले हामीलाई चाहिँ अलिकति उयो भएको थियो। जोरबङ्गला त झिलिमिली रहेछ, लप्चू पनि झिलिमिली थियो।